नमस्कार साथीहरू, नेपाली न्यारेटर च्यानलमा स्वागत छ यहाँहरूलाई। यस च्यानलबाट लोकसेवा लक्षित बनाइएका यस्तै भिडियोहरूको अपडेट पाइराख्नको लागि हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। एक नम्बरमा रहेको छ हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2021 मे 30-31। र यसको बारेमा यहाँ लेखिएको छ, गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुनर्प्राप्ति विषयक भर्चुअल शिखर सम्मेलनमा 40 भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख, 21 अन्तर्राष्ट्रिय सङ्गठनका नेता, शिक्षा क्षेत्र, नागरिक समाज, व्यावसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको। र शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यलाई गति दिन बेलायतमा हुने कोप 26 सम्मेलनका लागि आधार तयार गर्ने जनाइएको। सम्मेलनमा मे 30 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् 2050 सम्ममा कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको। र नम्बर 2 मा रहेको छ, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? उत्तर छ सन् 2021 मे 31। लेखेको छ अनि यस अघिको 2 जनासम्म बच्चा जन्माउन पाउने नीति परिवर्तन गर्दै अब एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन पाउने नीति सरकारले ल्याएको। र राष्ट्रपति सी चिनफिङद्वारा मे 31 को पोलिट ब्युरो बैठकमा उक्त नीतिलाई स्वीकृति दिइएको। अर्को बुँदामा छ, 10 वर्ष यता जनसङ्ख्या वृद्धि दर ह्वात्तै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति ल्याएको हो। र चीनमा पछिल्लो वर्ष 1 करोड 20 लाख मात्रै बच्चा जन्मिएका थिए। सन् 2016मा 1 करोड 80 लाख बच्चा जन्मिएका थिए। यस वर्षको जन्मदर सन् 1960 यताकै सबैभन्दा कम भएको जनाइएको छ। र अन्तिम बुँदामा लेखिएको छ, चीनमा सन् 1980 देखि 2015 सम्म एक दम्पतिले एकजना सन्तान मात्रै जन्माउने नीति लागू थियो। 1980 देखि 2015 सम्म चाहिँ एकजना दम्पतिले एकजना मात्र सन्तान जन्माउने नीति लागू थियो। र सन् 2016मा 2 सन्तानसम्म जन्माउन पाउने नीति लागू भयो। र नम्बर 3 मा रहेको छ, चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? यो रहेको छ जेठ 7 गते। र यहाँ लेखेको छ, चलचित्र पत्रकार सङ्घ नेपालले 2078 जेठ 7 गते सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाएको छ। र सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7 मा यो दिवस मनाउँदै आइएको हो। 4 नम्बरमा रहेको छ, विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनी चिनिन्छ? सपन तीर्थ। नम्बर 5 मा नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते मनाइन्छ। नम्बर 5 मा रहेको छ, यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE कुन आधारमा गरिने भएको छ? र यसको उत्तर रहेको छ विद्यालयको आन्तरिक मूल्याङ्कनबाट। र यसमा लेखिएको छ, कोभिड-19 महामारीका कारण SEE परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिने भएको हो। कोभिड-19 महामारीकै कारण गत वर्षको SEE परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै गरिएको छ। र 7 नम्बरमा रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको हो?
उत्तर छ विक्रम सम्वत 2062। र यहाँ बुँदामा लेखिएको छ, प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको थियो। र 8 नम्बरमा भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? उत्तर छ मुस्ताङ। नम्बर 9 मा रहेको छ, नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1976। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? उत्तर रहेको छ पिगन। र 11 नम्बरमा रहेको छ, नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेदेखि थालिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2023। नम्बर 12 मा रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ कहाँ खोलियो? नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो भन्दाखेरि यसको एन्सर रहेको छ विक्रम सम्वत 2061 माघ 4 गते वीरगञ्जमा खोलियो। नम्बर 13 मा रहेको छ, नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15 गते। र यहाँ लेखिएको छ बुँदामा, संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाउँदै आइएको। र 14 नम्बरमा छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? आन्सर छ विक्रम सम्वत 2077 चैत 9-10, अङ्ग्रेजी मितिमा सन् 2021 मार्च 22 र 23। यसपछि नम्बर 15 मा रहेको छ, मन्त्री परिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को प्रमुख कार्यकारी अधिकृत CEO मा कसलाई नियुक्त गर्यो? आन्सर छ बालानन्द शर्मा, जो उहाँ चाहिँ नेपाली सेनाका पूर्वरथी हुनुहुन्छ। क्वेसन नम्बर 16 मा छ, 16 मा छ, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? उत्तर छ खेल पत्रकार कमल खत्री, र जसको पुरस्कार राशि रहेको छ रु 50,000। क्वेसन नम्बर 17, नेपालमा सबैभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 18, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27 मा जारी गरेको नयाँ वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? आन्सर 171औँ। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा रहेको छ। र क्वेसन नम्बर 19 मा रहेको छ, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। सुब्बा कृष्णलाल अधिकारीलाई नेपाली साहित्यका प्रथम शहीद भनेर चिनिन्छ। क्वेसन नम्बर 20, केन्द्रीय पञ्जीकरण भनेको यहाँ ब्राकेटमा लेखिएको छ, केन्द्रीय पञ्जीकरण त्यो भनेको व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय हो। यो विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ? र एन्सर छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। क्वेसन नम्बर 21, ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ छ? ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ छ? एन्सर साङ्घाई, चीन। क्वेसन नम्बर 22, नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो? आन्सर विक्रम सम्वत 2022 पुस 1। क्वेसन नम्बर 23, सरकारी कार्यालयका साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? आन्सर छ विक्रम सम्वत 2018 जेठ 9। त्यो मितिबाट चाहिँ सरकारी कार्यालयको साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था भएको हो। क्वेसन नम्बर 24, सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? आन्सर छ फ्रान्स, सन् 1954 देखि। क्वेसन नम्बर 25, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? आन्सर रहेको छ फुङचु। क्वेसन नम्बर 26, मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन्? Answer Sigmund Freud. Question number 27, भारतमा बापू भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ? आन्सर छ सुभाष चन्द्र बोस। सुभाष चन्द्र बोसलाई नेताजी भनेर चिनिन्छ भारतमा। र अब पालो आएको छ क्वेसन नम्बर 28। क्वेसन नम्बर 28 मा सोधिएको छ, नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? आन्सर रामेछाप र सिन्धुली। क्वेसन नम्बर 29, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? आन्सर रहेको छ माल्दिभ्स। र यहाँ लेखिएको छ नेपालले सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको हो। र क्वेसन नम्बर 30 र क्वेसन नम्बर 30 सबभन्दा लास्टमा रहेको छ, लास्ट क्वेसन रहेको छ, बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो? र यसको आन्सर रहेको छ हिमालयन रिइन्सुरेन्स कम्पनी।
यस्तै भिडियोहरूको नोटिफिकेसन पाउन हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्स्क्राइब गरी बेल बटन ट्याप गर्न नबिर्सनुहोला र तपाईलाई यो भिडियो राम्रो नराम्रो के लाग्यो ताली गाली तपाईले इच्छाको कमेन्ट पनि गरिदिनुहोला है त साथीहरू।